सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
ख्रीष्ट दाउदका पनि पुत्र हुनुहुन्छ। लूका 20:41 र 21:4। संसारको राजा आउँदा जस्तो तामझाम हुन्छ नि, त्यस्तै गरेर मसीह आउनुहुनेछ र दाउदको जस्तै पुरानो इस्राएल राज्य स्थापना गर्नुहुनेछ भन्ने यहुदीहरूको विचार थियो। तिनीहरूले मसीहलाई दाउदका पुत्र भन्दथे, मर्कुस 10:47 र 48। तर मसीह दाउदका पुत्र मात्र होइन, प्रभु पनि हुनुहुन्थ्यो। भजन सङ्ग्रह 110:1-7 तपाईँहरूले पढ्न सक्नुहुन्छ। ख्रीष्ट येशू संसारको राज्य होइन, अनन्तको आत्मिक राज्य स्थापना गर्न आउनुभएको थियो। दानिएल 7:13-14। जनताबाट आदरणीय मानिएका शास्त्रीहरूमा घमण्ड भरिएको थियो। तिनीहरू झुटा शिक्षकहरू जस्तै थिए। तिनीहरू परमेश्वरको महिमाको साटो आफ्नै मान खोज्ने, रुपैयाँ पैसाको पछि हिँड्ने, धर्मी देखिनको लागि लामो लामो लुगा लगाउने र लामो लामो प्रार्थना गर्ने गर्दथे। येशूले तिनीहरूलाई भेडाको भेषमा ब्वाँसाहरू भन्नुभयो। मत्ती 7:15। प्रभुले हामीबाट चाहेको कुरा चाहिँ सर्वस्व सहितको समर्पण हो। हामीले धेरै दिएर परमेश्वरको खाँचो पुरा हुने होइन, तर विश्वासयोग्य भएर दिएको समर्पणता चाहिँ परमेश्वरको चाहना हो। 2 लाख दिएर प्रभु प्रसन्न हुने होइन, 2 पैसा नै भए पनि विश्वासयोग्यतामा र समर्पणतामा दिएको प्रभु चाहनुहुन्छ। आफूसँग प्रशस्त भएर पनि थोरै दिने अनि मेरो सानो भेटी ग्रहण गर्नुहोस् भन्ने चाहिँ पाखण्डीपना देखाउने मध्येका हुन्। भेटी चढाउनुको मतलब आफैलाई चाहिएको सम्पत्ति त्याग्नु र समर्पण गर्नु हो। सजिलैसँग दिन सक्ने भन्दा बढी नै हामीले दिन सक्नुपर्छ। दोस्रो कोरिन्थी 8:1-3। त्यसो गरेमा परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।